स्मृतिमा, उहाँहरूको सम्झनामा हाम्रो यो बनाउने परापूर्वका।
हजुर हजुर।
बेल्चा बोकेर आउनुभयो, कहाँदेखि आउनुभयो?
म खोटाङबाट। हजुर,
खोटाङबाट। ओहो ल,
खोटाङ गाउँ वाप्लुका, खोटाङ गाउँपालिकाबाट।
दुखिरहेको छ बहिनी, यहाँ काँधमा बोके जस्तै छ।
अझै दुखिरहेछ? ओहो है।
हो।
त्यसै गरी बुवा होइन त? हजुर। बुवा नमस्कार है।
सर्वप्रथम त यो चाहिँ दुःखद घटना चाहिँ भोचुरबाट धरान आउने क्रममा
ल यहाँनिर चाहिँ उहाँहरूले पूजा गर्नुभएको छ, स्मृतिमा चाहिँ बनाइदिनु भएको रहेछ।
ल तिमी आइपुग्यौ? अनिता उता गयो भुइँ कलाकार पार्कतिर।
अर्को मार्दम अर्को
त्यहाँ के छ?
हजुर होइन, त्यतिकै उ गर्न।
चोरी भयो भन्थ्यो भानु सिमदार
ल एउटा तपाईँ नै कमान्डर है, मैले चिनेको उहाँ नै हो। ल एउटा अब यहाँ यसो धन्यवाद कार्यक्रम गर्छौँ ल, अनि म पनि जान्छु, तपाईँहरू आफ्नो विधि गर्नु है, के के गर्ने अनि गर्नु के गर्नु त्यसो गरौँ ल, होइन अङ्कल?
हवस् हवस्।
ए
स्मृतिमा, उहाँहरूको सम्झनामा हाम्रो यो बनाउने परापूर्वका।
हजुर हजुर। ल अब चाहिँ हल्ला नगरौँ है त।
हवस् हजुर,
ल आउनु सबैजना उपस्थित भइसक्नु भयो है। हाम्रो ज्ञान काका आउनुहोस् ल, अलिकति नजिकै यहाँ हाम्रो श्रमदान टोलीमा कोही रहेनछ कि। ल विशेष गरी नमस्ते सबैजनालाई। जुन यो पवित्र कार्यमा एउटा सुन्दर यो एउटा संरचना निर्माण गर्नको लागि चाहिँ यहाँहरूले ठुलो अहम भूमिका निर्वाह गरिदिनु भएकोमा फेरि पनि धन्यवाद दिन चाहन्छौँ। अब यो संस्कृति पार्क सबैको हो, सबै धरानेवासीको हो, हाम्रो हो, यो सार्वजनिक ठाउँ हो। यसलाई सुन्दर बनाउनको लागि हामी सबैजना लागि परेको छौँ, प्रत्यक्ष अप्रत्यक्षकै रूपमा। जस्तो तपाईँहरू यहाँ देखिनु भएको छ, तपाईँहरूले पनि एउटा स्पेसलाई यति राम्रो बनाइदिन, यो ठाउँमा हिँड्ने पर्यटकहरूलाई बस्न साथै सुन्दर र विकासको लागि ठुलो टेवा दिनुभएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूको परिवारलाई। रोशनजी विशेष गरी उहाँ मार्फत अलिक बढी चिनजान भएको हुनाले उहाँको नाम मात्रै आयो। योभन्दा अगाडि म सबैभन्दा पहिला हाम्रो माननीय सांसद जयकुमार राईज्यूलाई नमस्कार गर्न चाहेँ, स्वागत गर्न चाहन्छु उहाँलाई। त्यसै गरी बुवा होइन त?
हजुर
बुवा नमस्कार है। अनि हाम्रो श्रमदानको टोली तर्फबाट हाम्रो इन्डियन भूपू लाउरे ज्ञानबहादुर राई, ज्ञान चामलिङ, उहाँ अहिले यो तल पुल जोगाउनको लागि पर्नु भएको छ। उहाँको टिममा उहाँ बालुवा बोकेर जाँदै हुनुहुन्थ्यो, मैले रोकेँ। हामी त्यसरी निर्माण गरिरहेको छौँ। अब यहाँ यो बनाउनको लागि चाहिँ म टोटली लागेँ। यहाँ जिरोदेखि हिरो बनाउनको लागि मैले एउटा ठुलो भूमिका गरेको छु। यो सम्पूर्ण धरानेवासी जनताहरूको लागि हो। तपाईँहरूले त्यसरी ग्रहण गरिदिनु भएको छ र यो ठाउँ मेरो पनि हो भनेर तपाईँहरू जिम्मेवारी लिएर आउनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि यो परिवारमा को को हुनुहुन्छ तपाईँले अलिकति खुला गरिदिनु न,
हामी हजुर
परिचय गराइदिनुहोस् न यहाँ थोरै। यसो गरौँ, लाइनै अङ्कलहरूले चाहिँ आफ्नो आफ्नो नाम गरिदिनु न त थोरै तपाईँहरू।
होइन, म अलिकति उ गर्नु पऱ्यो होइन, ठिक छ,
हुन्छ।
तपाईँले गर्नुहोस् ल
हो त्यसरी।
धन्यवाद यसको लागि होइन रोजनजीलाई।
जयकुमारजी।
हस्
सर्वप्रथम त यो चाहिँ दुःखद घटना चाहिँ भोचुरबाट धरान आउने क्रममा तपाईँको बुहारी, मेरो साना बाउ, मेरो सानीमाको छोरा रोशन राईको चाहिँ श्रीमतीको चाहिँ त्यस्तो दुःखद घटना भयो र उहाँको स्मृतिमा चाहिँ एउटा चौतारा बनाउनु पर्यो दाइ, त्यहाँ भनिदिनुहोस् न भनेर चाहिँ मलाई के अरे भन्यो।
ए हजुर,
त्यो भनिसकेपछि हाम्रो आमा र बाबाको निम्ति पनि त्यहाँनिर पोहोर हामीले बनाएका थियौँ।
हजुर हजुर हजुर,
त्यही हेरेको हुनाले चाहिँ त्यहाँ भनिदिनु पर्यो दाइ भनेर चाहिँ भनिसकेपछि मैले त्यहाँ जानु, रोजन राईलाई भेट्नु, अनि त्यहाँ कहाँ छ अहिले त सबै भरिसकेको छ र पनि उहाँले स्थान उपलब्ध गराइदिनुहुन्छ भनेर मैले भनेको थिएँ। तपाईँहरूको सम्पर्क भयो र यो एउटा चौतारा हाम्रो एउटा परम्परा, एउटा पहिलादेखि नै भनौँ किराँती रीतिरिवाज अनुसार एउटा परम्परा, मृत्यु भइसकेपछि उहाँहरूको चाहिँ स्मृतिमा, उहाँहरूको सम्झनामा हाम्रो यो बनाउने परापूर्वकालदेखिको चाहिँ चलन छ।
हजुर हजुर,
त्यसले गर्दा भोजपुरमै चाहिँ गाउँमा गएर बनाउनु भन्दाखेरि अब यतै माइग्रेट गरेर झरी बसाइसराई गरेर झरिसकेपछि यही ठाउँमा बनाउनुपर्छ भनेर भाइको आग्रह अनुसार तपाईँले स्थान दिनुभयो।
यो पार्कमा जो जसले अहिले श्रमदान गरिराख्नु भएको छ सम्पूर्ण रोजन राई लगायत सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। र सबै हाम्रो अहिले इष्टमित्र हामी यहाँ उपस्थित भएका छौँ, हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
Thank you.
र मेरो साना बाउ हुनुहुन्छ उहाँको छोरा रोशन चाहिँ नि अब जो छोरी यहाँ ठुलो छोरी, अर्को छोरी सानो, अनि छोरा छ, तीन परिवार।
हजुर।
आमा त दुर्घटनाबाट त्यसो भएछ, उहाँको स्मृतिमा। र सबै हाम्रो तर्फबाट यहाँ नलनाता सबै चाहिँ उपस्थित भएका छौँ। यो तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। अघि नै भन्नुभयो तपाईँको यो सबैको सहयोगमा यो चाहिँ स्मृति पार्क एउटा बगरलाई एउटा घुम्न लायक ठाउँ चाहिँ हामीले बनाएका छौँ र निरन्तर तपाईँ हाम्रो पनि सहयोग रहनेछ। र यो अब नेपाल सरकार, स्थानीय सरकार, प्रदेश सरकारको सहयोगमा बजेटबाट मात्रै बन्दैन। यो उदाहरण एउटा के बनेको छ भने अब हाम्रो भूतपूर्व चाहिँ सैनिकहरूबाट पनि चौतारी बनेको छ। अनि लगायत स्मृति अब कसैको सम्झनामा यो गरिराखेको हामी निर्माण गरिरहेछौँ। हाम्रो श्रमदाता साथीहरू हुनुहुन्छ, उहाँहरू निरन्तर लागिराख्नु भएको छ, हामीले सम्मान गर्नुपर्छ। र अब यो परिवारको तर्फबाट जुन उहाँ चाहिँ हाम्रो मृत चाहिँ हाम्रो बुहारी को चाहिँ स्मृतिमा हामीले यो चौतारा निर्माण गरेका छौँ।
हजुर।
अझै पनि अलिकति फिनिसिङ बाँकी होला होइन, तपाईँले अलिकति गर्नुहुन्छ।
कभरहरू गर्नु बाँकी छ।
र सबै परिवारको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हुन्छ, हस् त।
धेरै राम्रो कुरा उहाँले राखिदिनु भयो।
हजुर।
जयकुमार राई हुनुहुन्छ, धरानमा लामो समय रहेर धरानको विकासको लागि खटिरहनु भएको व्यक्तित्व हुनुहुन्छ। आएर धरान निर्माण गर्नको लागि पनि उहाँको पनि एउटा ठुलो हात छ। उहाँले पनि एउटा पोखरी छेउकै छाजनसहितको चौतारा निर्माण गरिदिनु भएको छ धरानको लागि भनेर। त्यसै गरी यो क्षेत्रको लागि विकास गर्नुपर्छ भने धेरै अगाडि उहाँसँग पनि मेरो निकैचोटि छलफल पनि भएको थियो। आएर धरान बनाउने कुरा पनि उहाँले पहिला प्रस्ताव पनि गर्नुभएको थियो, त्यसको डिजाइन पनि गरेको थिएँ मैले। बाई the way त्यही हो, अब उहाँ आफ्नो ठाउँमा हुनुहुन्थ्यो। जुन बजेट जुन ठाउँमा त्यो बजेट सञ्चालन गर्ने व्यक्तिले रङ ठाउँमा गरिदिनु भयो होला, उहाँको इच्छा विपरीत काम भए पनि उहाँले यहाँको लागि विकासको लागि केही योगदान दिनुभएको छ। र पनि उहाँहरूको मन अझै म आज मात्रै उहाँलाई भेटेँ, म थाहा थिएन उहाँको आफ्नो फ्यामिली हुनुहुन्छ भनेर। उहाँले चाहिँ यो ठाउँ बन्नु हुँदैन, मेयर हर्क साम्पाङलाई सहयोग गर्नु हुँदैन भन्ने भएदेखि चौतारा बनाइदेऊ गएर किन भन्थ्यो होला होइन। यी कुराहरू छ होइन। भित्र सबैको आत्मा सबैको मन त विकासमा पक्कै नै छ। जयकुमार राईजीको विकासको लागि अहोरात्र खट्नु भएकै हो। कति कुरा हामीले नदेख्न सक्छौँ अदृश्य रूपमा। यहाँकै लागि केही गरौँ धरानकै लागि भनेर सांसद हुनुभएको हो। अब त्यो परिस्थितिवश हुन सकेन होला कति कुरा, त्यो कुराहरूलाई हामी गाली गलोचमा नगइकन अब फेरि कसरी जाने भन्ने कुराहरू हामी सिक्दै र गर्दै जाँदैछौँ। तपाईँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
त्यसै गरी म श्रमदाताको तर्फबाट जयकुमार राईज्यू जय चामलिङ ज्यूलाई केही कुरा राखिदिनु हुन उहाँहरूको लागि धन्यवाद व्यक्त गरिदिनु अनुरोध गर्दछु।
सर्वप्रथम त म माननीयज्यू लगायत अग्रज दाजुहरूलाई नमस्कार भन्न चाहन्छु। हाम्रो अफिसले आज मलाई सानो अवसर दिनुभयो। खासै मैले त्यो अब पढेर सुनाउनु पर्छ जस्तो मलाई लागेन, किनभने आफ्नै परिवार हुनुहुन्छ सबै होइन, अरू नै भए त अब हामीले पढेर अब सुनाउँदाखेरि हुन्थ्यो।
होइन नगरौँ। हजुर हो, धन्यवाद मात्रै दिइदियो।
र यस्तो संसारमा यो खालको दुर्घटना अथवा यस्तो खालको हाम्रो छोडेर जाने भनौँ न सधैँको लागि छोडेर जाने नहोस् भनिन्छ, तर तपाईँ चाहिँ मान्छे भएर जन्मिसकेपछि तपाईँ चाहिँ एक दिन हामी जानैपर्छ। र सर्वप्रथम त अब तपाईँ चाहिँ यहाँ जुन हाम्रो माननीयज्यू लगायत हाम्रो रोशनजीले तपाईँ चाहिँ यो हामीले श्रमदान गर्दै गरेको ठाउँमा जसरी तपाईँहरूले चौतारा बनाएर एउटा भनौँ न श्रमदाताहरूको लागि मात्रै नभएर तपाईँ चाहिँ यहाँ धेरै नेपाली भाषीहरू घुम्न आउँदाखेरि एउटा बस्ने ठाउँ उहाँको शान्तिको लागि गरिदिनु भएको छ, एकदम राम्रो कुरो होइन। र यो के भन्न चाहन्छु भने प्लस पोइन्ट त म अथवा हाम्रो मेयर हर्कराज साम्पाङज्यू नगर प्रमुख हुनुहुन्छ, उहाँ नभएको भएदेखि होइन, उहाँ मेयर नभइदिनु भएको र श्रम नजन्माउनु भएको भएदेखि आज हाम्रो उहाँ दाजुहरूसँग त हाम्रो चिनजान छँदैन थियो होइन। माननीयज्यूसँग उहाँ सिनियर दाजुहरूसँग रोशनजीहरूसँग हाम्रो यहाँ भेटघाट र तपाईँहरूको एउटा भनौँ न फ्यामिलीहरूसँग हाम्रो भेटघाट नहुन्थ्यो होला। उहाँले गर्दाखेरि आज हाम्रो तपाईँ हाम्रो चिनजान भयो, धेरै ठुलो कुरो यो चिनजान हुनु नै सबैभन्दा ठुलो कुरो। र रोशनजीलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि तपाईँले पनि चिन्ताहरू नलिनु होला र छोरी छोराहरूले, म पनि त्यस्तै नै हो। म पनि तपाईँ जाने मेरो एक साल डेढ साल हुन लाग्यो मेरो मिसेससँग म हिँड्दा हिँड्दै कान्छी चोकदेखि गाईघाट जाने क्रममा मेरो मिसेस पनि हामी हिँड्दा हिँड्दै बात गर्दा गर्दै नै छुटेर सदाको लागि ऊ पनि छुटेर गइसकेको छ। कमसेकम तपाईँ चाहिँ उहाँसँग हामीले 2 वर्ष चाहिँ भनौँ 1.5 वर्ष चाहिँ सँगसँगै नै हामीले श्रमदान गरिरहेको थियौँ होइन, सँगै नै हिँडिरहेको थियौँ। हिँड्दा हिँड्दै त्यसरी म पनि छुटेको होइन। हुन त अब परेको मान्छेलाई थाहा हुन्छ होइन, अब तपाईँ चाहिँ यो वियोगहरू कस्तो हुन्छ भन्ने कुरो। आज श्रमदान नभएदेखि सायद म पनि डिप्रेसनमा गएर के भइसक्थेँ होइन। मेरो पनि दुईवटा छोरीहरू, उहाँ हाम्रो छोरी जत्रै नै छ, ठुलो सानो छोरी चाहिँ, ठुलो छोरी चाहिँ अलिक ब्याचलर सेकेन्ड इयर गर्दैछ होइन। नानीहरूलाई घरमा छोडेर भए पनि म श्रमदानमा हिँडेर पनि मेरो मन भुलाएर म आज यतिको उभिने यतिको बोल्ने भएको छु होइन। र अब तपाईँ चाहिँ हाम्रो रोशनजीलाई चाहिँ म के भन्न चाहन्छु भने यस्तै हो संसार होइन। अब तपाईँ चाहिँ हामी सँगै जानु नसकिने, हामी फाल्नु नसकिने होइन, झुन्डेर मर्नु नसकिने, जसरी भए पनि दुई पल सास भइन्जेल त बाँधिनु पर्ने छ, तर ठुलो सास चाहिँ लिनुपर्छ होइन। हो त्यो अब तपाईँ चाहिँ अब धेरै तनावहरू आउँछ, त्यो तपाईँलाई थाहा छ, मलाई थाहा छ होइन, अब अरूलाई पनि थाहा छ होइन, तर त्यस्तो खालको कसैलाई पनि नहोस्। र यति भन्दै हाम्रो जो हिँड्दा हिँड्दै हाम्रो स्वर्गीय शान्ति कला राई बहिनी त्यस्तो हुनु, उहाँको आत्माले शान्ति पाओस् होइन, सधैँ सुम्निया पारुहाङले हाम्रो नानीहरूलाई रक्षा गर्नु भन्दै
धन्यवाद। सम्झौता धरान बनाउने युवा जय काकालाई, ज्ञानु चामलिङलाई, र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो चौतारा बनाउन को लागि एउटा ठुलो सहयोग गर्नुभएको छ र तपाईँले यो स्पेसल ठाउँ पाउनु भएको छ, त्यसको लागि पनि बधाई दिन चाहन्छु। यहाँ ठाउँहरू धेरै नभएर पनि हामीलाई समस्या भएको हो र ठाउँ थोरै सानो ठाउँ, त्यसले गर्दाखेरि एउटा लकी नम्बर पर्नु भएको छ। एकजनाले कसैले रोक्नु भएको थियो, उहाँको अलिकति पछि त उहाँ फेरि फलो गर्नुभयो, उहाँलाई सरी भन्न चाहन्छौँ किनकि अलिकति ढिलो ग्याप भयो फेरि उहाँसँग, त्यसले गर्दा हाम्रो यहाँको कम्प्लिट गर्नुपर्ने छ काम। अब यो गोर्खा चौतारी त्यो काम सक्ने बित्तिकै हामीले यहाँ बालुवा गिटी कन्स्ट्रक्सन भइरहेको हुँदा हामीले रङरोगनको कामहरू रोकेको छौँ। अब त्यो सक्ने बित्तिकै हामी यहाँको सबै फेरि कम्प्लिट गर्छौँ अनि एउटा प्रोग्राम गर्छौँ, त्यो बेला पनि सबैजना सहभागी भइदिनु अनुरोध गर्दछु। र धेरै धेरै धन्यवाद सबैजनालाई है, तपाईँहरूलाई धेरै धन्यवाद, माननीयज्यूलाई पनि धेरै धन्यवाद है। ल thank you.
हस् ल बुझ्यौ। ल बाबालाई राम्रो हेर्नु, बिहानै उठ्दाखेरि पानी चिया दिन्छ बाबालाई, दिँदैन होला, मेरो पनि दिँदैन नि त।
ल यसै गरेर उहाँहरूले पूजा सकिसक्नु भएको छ र यहाँ चाहिँ हाम्रो उहाँको स्वर्गीयको स्मृतिमा फलैचा बनाइदिनु भएको छ। दाजु
फोटो राम्रो खिच्दै भिडियो बिग्रेला फेरि।
केही भन्नुहुन्छ कि?
हजुर,
केही भनिदिनुहुन्छ कि?
अब मेरो त खासै केही छैन, के भन्नु त अनि।
तर रोशन राई हो, तपाईँको वाइफ हुनुहुन्छ?
मेरो नाम चाहिँ रोशन राई हो। हजुर, मेरो वाइफ हो होइन, मेरो वाइफ पहाडबाट होइन, मूल घरबाट यता धरान उपमहानगरपालिका वार्ड नम्बर 5 मा होइन घर छ होइन।
हजुर हजुर हजुर
त्यहाँ आउँदा मूल घरबाट तल धरान आउने क्रममा होइन, दुधकोसीको पार्क भन्ने आमचोक गाउँपालिकाको होइन वार्ड नम्बर 8 पार्कवा माइन्टार भन्ने स्थानमा चाहिँ होइन बोलेरो दुर्घटनामा है, दुर्घटनामा निधन हुनुभएको छ है।
हजुर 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 उहाँको स्मृतिमा तपाईँले बनाइदिनु भएको छ होइन?
हजुर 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 हजुर,
ओहो ल हुन्छ दाजु, धन्यवाद।
Thank you.
र यहाँनिर श्रमदान चौतारीमा आफ्नो श्रीमतीको देहावसान भइसके पछाडि उहाँको स्मृतिमा यहाँनिर फलैचा चौतारी बनाइदिनु भएको छ भने हाम्रो यसरी पर्यटकहरू घुम्न आउने पर्यटकहरू पनि आउँदै हुनुहुन्छ, जुन चाहिँ बाटैनिर छ। र यसै गरेर हाम्रो बुवाहरू होइन पनि आउनु भएको छ। र बुवा नमस्कार, सेवारो।
नमस्कार हजुर।
भनेपछि यहाँनिर तपाईँको को हुनुहुन्छ उहाँ चाहिँ?
रोशनको बुवा।
रोशन बुवा हुनुहुन्छ हजुर।
हजुर
ओहो हेर्नु त, अब दुःखद घटना हो होइन, तैपनि यहाँनिर श्रमदान श्रम चौतारी बनाइदिनु भएछ होइन, खुसी हुनुहुन्छ उहाँको स्मृतिमा होइन?
हजुर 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 हजुर।
एकदमै। हजुरको नाम चाहिँ बुवा?
आनन्द कुमार राई, आमचोक गाउँपालिका, वडा नम्बर 10, पदोखा।
हजुर हजुर हुन्छ, हस्, thank you, धन्यवाद बुवा हजुरलाई होइन।
हजुर
र यो ठाउँ समग्रमा तपाईँ पहिलोचोटि आउनुभयो हो, कस्तो लाग्यो बुवा यो ठाउँ?
हजुर हजुर हजुर। यो हामी तपाईँको लागि त होला नि।
हजुर हजुर, यो ठाउँ कस्तो लाग्यो हजुरलाई?
कस्तो भने एकदम एकदम राम्रो। हजुर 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 हजुर।
राम्रो छ। ओहो यस्तो ठाउँमा होइन यहाँनिर फलैचा बनाइदिनु भएको छ है, ओहो एकदमै धन्यवाद।
त्यही नै।
त यो बाटो हिँड्नुभयो कि भएन पहिला तपाईँहरू?
यो बाटो हिँडेको छैन हजुर, अहिले नै हो यो।
छैन। ए हजुर हजुर, ल हुन्छ बुवा, धन्यवाद, thank you.
हुन्छ हजुर, ल ल।
र यसै गरेर उहाँ हाम्रो उहाँ दाजुको चाहिँ हुनुहुँदो रहेछ। र यसै गरेर यहाँनिर खाजा वितरण भइरहेको छ। ल
कान्छी।
यहाँनिर चाहिँ हाम्रो आमाहरू पनि यसरी घुम्न आउनुभएछ। ल आमा नमस्कार, घुम्न आउनुभयो?
हजुर,
ए कहाँदेखि आउनुभयो?
कालो बन्जर मास अलिक मासतिरदेखि।
काला बन्जार। ओ अलि मासतिरदेखि पहिलोचोटि आउनुभयो होला नि?
हजुर, पहिला आएको यो छाना थिएन।
ए यो सानो थिएन?
छाना
कस्तो लाग्यो त आमा?
राम्रो लाग्यो,
अलिक बन्दै रहेछ होइन?
झन् बन्यो।
झन् बनियो। ओहो
ढाकर डोकुहरू
ए त्यो पनि हेर्नुभयो?
हेरेको चिनेनन् र बोलाए क्या माथि त नभए त के बस्नु त के हो, पुलिसले आउनु त नि।
ए पहिला पहिला। ए ए हजुर हजुर। ए भन्नुभयो।
हजुर, यही डोको
ए हजुर। भनेपछि यहाँ तलतिर ढाकहरू बोकेको होइन, त्यो देख्नुभयो होला, थुन्से बोकेको होइन? पहिला पहिला त्यसरी हिँड्नुहुन्थ्यो होला है आमा तपाईँहरू?
थियो थुन्से चिन्डो यसो बोकेको
थियो है? तपाईँहरू त्यसरी बोकेर हिँड्नुहुन्थ्यो पहिला पहिला?
झोलामा।
झोलामा होइन?
हजुर
ल हाम्रो आमाको नाम चाहिँ?
हजुर, पूर्णिमाया।
हजुरको नाम? कुलमीमाया राई।
हजुर।
हुन्छ, धन्यवाद, आइदिनु भयो, घुमिदिनु भयो। ल हुन्छ, धन्यवाद आमा। ल ल ल। उहाँ चाहिँ काला बन्जारदेखि आउनु भएको रहेछ। यसरी हाम्रो तिनजना बुवाहरू हेर्दै हुनुहुन्छ यहाँनिर।
फाल्तु छैन। हजुर हजुर
पहिला तपाईँहरूको याद आयो के हो बुवा हजुरहरूलाई?
हजुर।
पहिला हलो जोतेको याद आयो?
अझै यहाँ दुखिरहेको छ बहिनी, यहाँ काँधमा बोके जस्तै छ।
अझै दुखिरहेछ? ओहो है,
हो नि हजुर,
यसो हेर्दाखेरिमा त डर लाग्छ।
डर लाग्छ।
पहिला भोगेको म काबु भएको हो,
हजुर, काबु हुनुभएको।
हेर्नुभयो तपाईँले पनि,
ओहो मैले नि हेरेँ नि होइन, तपाईँले यसो गरेर हलो जुवा बोकेर कति अनि बारीहरू बिराउनु भएको थियो, दुखिरहेकै छ।
अझै काँधमा छँदैछ, दुखिरहेकै छ, अझै कति बोकिन्छ।
तर भनौँ यसरी ढाकर चाहिँ बोकिन, यो चाहिँ हेरौँ हेरौँ लाग्छ।
ढाकर त मैले बोकेको, तर
ए हजुर,
कस्तो दुःखले बोको
यतिको
यो ढाकर मैले बोकेको, म चाहिँ हेरौँ
हेरौँ हेरौँ लाग्यो। ल हाम्रो नाना चाहिँ कहाँबाट आउनुभयो नि घुम्न लाग्को लागि?
मैले बोकिनँ।
खै हर्क साङपाङको
ल भनेपछि तपाईँहरू कहाँदेखि आउनुभयो यहाँनिर घुम्न चाहिँ?
तपाईँ भ्लग हो?
ए काठमाडौँबाट आउनुभयो है? ओहो ल परिवारै आउनु भएको छ काठमाडौँबाट।
परिवारै छ।
ल कस्तो लाग्यो त हर्क साम्पाङ समुद्र?
अत्यन्तै युनिक, राम्रो लाग्यो, खुसी लाग्यो।
हजुर।
अनि विशेष गरी उहाँले त्यहाँको पानी खुवाउनु भयो, धेरै धेरै धन्यवाद।
ए पानी खाने चाख्नुभयो? ओहो हजुर।
चिसो पानी है, अलिकति खुट्टा दुखेको थियो, त्यो भएर अलिकति पावर बढ्यो त्यो पानीले।
ए हजुर हजुर। भनेपछि
अनि उहाँलाई धेरै धेरै धन्यवाद भन्दै हामी
भनेपछि फ्रिजमा राख्नु नपर्ने खालको पानी रहेछ होइन?
फ्रिज जस्तै लाग्यो त्यो।
फ्रिज जस्तै। ल हुन्छ, धन्यवाद धन्यवाद।
Thank you, bye bye, नमस्कार।
हुन्छ नमस्कार। उहाँहरू काठमाडौँदेखि आउनु भएको छ घुम्नको लागि र एकदम चिसो पानी खाएँ भन्नुभयो।
के होला हलो जोमा।
ल हजुर, हलो जुवामा फोटो खिच्ने?
हजुर, म त रहर पो लाग्यो।
ल है बुवा, रहर लाग्यो, काँध दुखेको छ भन्दै हुन्थ्यो नि।
हजुर हजुर हजुर। खोइ छोडिहाल्यो आमचोक पालिकामा।
हो हो, अहिले कति वर्ष भयो नजोत्नु भएको, त्यसरी हलो नबोक्नु भएको?
होइन जोत्दै गरेको क्या, बिर्सेको छैन क्या बहिनी।
बिर्सेको छैन?
हजुर, यहाँ
हो हो। ए अहिले पनि जोतिराख्नु भएको छ।
काँधमै छ।
ए ए ए ए भनेपछि तपाईँ चाहिँ पाहाडबाट यहाँनिर झर्नु भएको?
हो नि हजुर, हिजो।
हिजो।
हजुर, अनिखेर याद आएर हलो यहीँ छ काँधैमा।
मेरो हलो के गर्दैछ म यहाँ भन्नु।
ल हाम्रो बुवा।
हजुर
ओहो
हलो र जुवा काँधैमा अब झऱ्यो साँझ माझैमा भनेर भन्नु न।
हजुर हजुर, खै हेर्नु त बहिनी, लिउँ लाम्याङमा
हजुर। ल
ए माथि लिउ खोज्दै राखेको छ।
ल यसै गरेर उहाँहरू
म र त होसियार,
होसियार। ल
तारेमालेले माथि पर्खिरहेछ, हलो जुवा यहाँ छ।
र त होसियार होइन बहिनी।
हो नि, अनि बुवा हो। ल यहाँनिर उहाँहरू फर्किँदै हुनुहुन्छ।
अहिले त अनि नेता जस्तो देखिनुहुन्छ नि त, हली जस्तो देखिनुहुन्छ र नि नेता भोट माग्नु हिँडेको जस्तै देख्दैछु म।
नेता त ला
होइन पुसै, तारेमाले माथि पहाडमा पर्खिरहेछ, हलो जुवा यहाँ
होला
ल
हिँडिरहेको छ हो क्या
धुनिरहेछ। अब हली नै यहाँ नेता भएर हिँडेपछि त कहाँदेखि हुन्छ त अनि अब?
हो नि हो।
अनि।
पर्दैन गाँठे।
पर्छ त्यो त।
गाँठे होइन, साह्रो रमाइलो लाग्यो के हाम्रो बुवालाई यो ठाउँमा?
हजुर एकदम, हजुर एकदम एकदम यो ठाउँ त एकदम रमाइलो रहेछ
साह्रै रमाइलो लाग्यो के हो एकदम। ओहो
आउ आउँ लाग्यो पुसै फेरि फेरि आउँ आउँ लाग्यो होइन?
होइन, मौका पर्छ।
पर्छ।
आउनुपर्छ आउनुपर्छ,
हो नि हो हजुर,
ल
विकास हुँदैछ।
एकदम रहेछ।
अब घर पो जानु मन लाग्दै छैन क्या हो? घर पो जानु भुल्नुभयो कि क्या हो?
यतै छन् त अनि हुनुहुन्छ हजुर
ल सबैजना फर्किँदै हुनुहुन्छ।
जम्मै छोरा बुहारी यतै, एउटा पो मरिगयो।
छोरा बुहारी सबै नाति नातिना यतै। म के
ल दर्शक महानुभावहरू, हो यहाँनिर अब फेरि काम सुरु भइसकेको छ, तर यसपालि चाहिँ पल्लो छेउमा लानुपर्ने रहेछ हाम्रो पल्लो चाहिँ। र यहाँ चाहिँ फेरि सुरु गर्नु भएको छ उहाँहरू, खाना खाएर अब सुरु गरिसक्नु भयो। हजुर हजुर। ल दर्शक महानुभावहरू, हो यहाँनिर चाहिँ उहाँहरूको यसरी काम भइरहेको हामीले देख्न सक्छौँ। र यहाँ पर हाम्रो दिदीबहिनीहरूले यो पुल संरक्षण गर्नका लागि चाहिँ यहाँनिर यो तरिकाको काम गर्दै हुनुहुन्छ। र यहाँनिर मसला बन्दैछ हाम्रो दाजुहरू एकदमै तयारको रूपमा युद्ध स्तरमा काम भइरहेछ। हाम्रो ज्ञान चामलिङ दाजु हुनुहुन्छ। आज चाहिँ अलिअलि मैला रहेनछ होइन दाजु?
हजुर महिला ए
अझै मैला अलिक मैला कम रहेछ, मैला कम रहेछ। तर मैला कम भएको हिसाबले काम थोरै भएको त भनेको त होइन होइन, तर पनि तपाईँहरू काम भइरहेछ होइन दाजु?
हजुर काम भइरहेको छ एकदम एकदम।
आज चाहिँ तपाईँहरूको उतापट्टि ढलाइ हुँदैछ।
पारी हजुर प्लम कङ्क्रिट वालै हो त्यो हुँदैछ।
हजुर।
पारी यताको चाहिँ अब यति नै हो यसको फिनिसिङ।
यो फिनिसिङ नै यति नै हो, योभन्दा उकालो लाग्दैन?
हजुर योभन्दा उकालो लाग्दैन होइन। यसले पहिलो जुन ठुलो पानी आउनेलाई रोक्छ, त्यसपछि अलिक ठुलो स्लोप भएर घट्छ नि त, त्यो भएकोले गर्दा यति नै यो भनौँ न प्राविधिक सरहरूले भनौँ न इस्टिमेट गरे अनुसार र उहाँहरूको एउटा नाप अनुसार चाहिँ यति नै हो।
ए यो उता तलतिर चाहिँ हुन्छ हुन?
यहाँदेखि उता जाँदैन।
ए
लगभग अब मेरो हिसाबले त्यो तल उमा पनि ग्याबिङ जालीहरू चाहिँ लाउनुपर्छ भन्नुहुँदैछ, त्यो पारिपट्टि पनि लाउनु होला। अब यो बिस्तारै बिस्तारै श्रमदानहरू
प्लम कङ्क्रिट ढलाइ चाहिँ अब यहाँ यति मात्रै हो?
प्लम कङ्क्रिट वाल चाहिँ यति नै हो, यो चाहिँ यति नै हो।
ए
पारी पुल लगाएर फेरि त्यो यो जुन खाल्टा थियो त्यो खाल्टा त्यो अहिले त्यहाँ हाम्रो श्रमदाताहरू उभिराख्नु भएको छ नि, त्यो सकेको हिजो फाइनल फिनिस भयो होइन। त्यहाँदेखि उतापट्टिको अब त्यो प्लम कङ्क्रिट वाल बस्छ, त्यो बसेपछि त्यहाँदेखि त्यहाँ फेरि मिस्किटीहरू ढुङ्गाहरू लाउनु पऱ्यो। अनि त्यहाँदेखि फेरि प्लम कङ्क्रिट के अरे ढलान हुन्छ त्यहाँ ढलान।
ए भनेपछि कति दिनमा सिद्धिन्छ दाजु अब?
हजुर त्यहाँ माथि पनि प्लम कङ्क्रिट ढलान सेम यता जस्तै नै स्लोप बस्छ।
हजुर हजुर। ए भनेपछि कति दिनमा अब सकिन्छ अब? हजुर
सक्नु त अब बर्खा नलागि नै सक्ने विचार चाहिँ गरेको है, तर अब सायद भनौँ न श्रमदाताहरू अब डेली आउनु सकिँदैन होइन।
हजुर हजुर।
भनौँ न अब हामी पनि अब पहिलाको जस्तो तीव्र गतिमा चाहिँ अब अलिकति गाह्रै हुन्छ डेली अब यसरी गर्दाखेरि होइन, अलिकति भनौँ न बोक्नुलाई उठाउनुलाई यो जुन सिमेन्ट छ यो टिनको बालुवा छ नि अनि टिनको गिटी छ नि, त्यो अब लगभग लगभग धेरै कम्तीले मात्रै उठाइँदैछ, एक्लैले उठाउनु पर्ने हुन्छ।
निकै गाह्रो हुन्छ होइन?
अनि डेली भएपछि अलिकति भनौँ न मान्छेको शरीर त हो, अलिकति केही पावर चाहिँ कम्ती हुँदो रहेछ धेरै नै। भन्दा पनि अब रेगुलरै छ। म
रेगुलर दिनै छ भनौँ न।
त झन् सर अब डेली नै अब बिहान जुरुक्कै उठ अनि 7 बजी यहाँ आइज है, बेलुका 8-9 बजी पुग होइन, त्यस्तै छ। 8-9 बजी पुग होइन, त्यस्तै छ। यस काम भइरहेछ, काम गर्नुपर्छ होइन, हार कहिले पनि खाइँदैन, देश बनाउनुपर्छ।
काम भइरहेछ एकदमै।
हाम्रो 3 लाख धरानी जनताकै लागि हो यो हामीले काम गरेको भनेको होइन, र 3 करोड जनताकै लागि हो। र हक्का साम्पाङ रेलवे नेपाल टिम अब हामी जसरी भए पनि एकदमै सक्रिय भइसकेको छौँ, अगाडि बढ्नुपर्छ। र जो जसले हजुरको मिडियाबाट हेर्नु हुँदैछ होइन, फुलचरी अनलाइन सबै एउटा जनतामा चेतना आएर चाहिँ यसरी काम गर्नु सुरु गर्नु होला भन्न चाहन्छु।
हो हुन्छ दाजु, धन्यवाद धन्यवाद। काम गर्दै हुनुहुन्छ, त्यही भएर धेरै कुरा नगरौँ भनेर दाइले। र यसै गरेर यहाँनिर पाहुनाहरू पनि छ होला सायद, पुऱ्याएर काम गर्दै हुनुहुन्छ भने यहाँनिर मसला बनाएर गर्नुपर्ने बल दाजुहरू यताबाट यसै गरेर काम भइरहेको छ। पछि पछि काम छ हाम्रो दाजुको, यहाँनिर भिड छ, अप्ठ्यारो छ, त्यस कारणले गर्दाखेरि चाहिँ यसरी हाम्रो यहाँ कङ्क्रिट वाल चाहिँ यहाँनिर यसरी यति भन्दै भिडियो चाहिँ आजलाई यति नै, फेरि पनि भेटौँला। र यहाँनिर पाहुनाहरू पनि श्रमदान गर्न आउनु भएको हो के हो? ओहो, तपाईँहरू श्रमदान गर्न आउनुभएको हो?
हजुर, एकछिन के गर्नु, टाइम लाग्छ नभए।
ए कहाँदेखि आउनुभएको?
हामी उदयपुरबाट, खोटाङबाट बहिनी।
ए उदयपुर खोटाङबाट। ओहो, ल श्रम गर्नुहोस् एकछिन भए पनि। ल ल श्रम गर्नु आउनु भएन।
बेलचा बोकेर आइयो ल हेर्नुहोस्
ओहो, बेल्चा बोकेर आउनुभयो। कहाँदेखि आउनुभयो?
म खोटाङबाट हजुर,
खोटाङबाट। ओहो ल,
खोटाङ वाप्लुका खोटाङ गाउँपालिकाबाट।
गाउँपालिका। ओहो ल है ल है ल, खोटाङबाट यहाँनिर श्रमदान गर्नका लागि पाहुनाहरू आउँदै आउनु भएको छ। ल ल खोटाङबाट आउनु भएको छ पाहुनाहरू। ल यसरी काम गर्दै हुन्छ हाम्रो कङ्क्रिट वाल चाहिँ यति नै भनेर हाम्रो ज्ञानदाले जानकारी दिनु भइसकेको छ।